यो छ नि, मैले विवश भाइलाई सुरुमा चिनेको बुझेको चाहिँ अलिकति बोल्नलाई चाहिँ एकदम खतरा बोल्ने होइन, सानो उमेरमा अब ठ्याक्कै भन्दाखेरि आवाज चाहिँ अलिकति उमेर धेरै भइसकेको मान्छे जस्तो होइन।
हजुर हजुर हजुर।
अनि फेसबुकतिर यसो हेर्दा पनि गेटअप पनि त्यस्तै छ नि भाइ होइन?
मलाई पर्सनली चाहिँ हजुर, मलाई पर्सनली चाहिँ अलिकति ट्रेडिसनल खालको गेटअप मनपर्ने कि, अलिकति टक्कसँगले हजुरबाहरूले लाउनुहुन्थ्यो, टक्क सर्ट प्यान्ट, टक्क स्टको टक्क लाउने होइन, टक्क टोपी लाउने। अनि हामीले स्कुलमा एउटा टोपी लाएर जान्थ्यौँ कि, हामी तिन चार पाँचजना विद्यार्थी थियौँ, टक्क नेपाली टोपी सर्ट प्यान्टमा, त्यो युनिक थियो कि। अनि बजारतिर टक्क निस्किँदाखेरि मान्छेहरूले चाहिँ त्यो यसो हेर्ने होइन, के होला यो अचम्म। अनि हामीलाई चाहिँ एउटा चाहिँ जे होस् त्यो के लाग्यो भने नेपालमा बसेको एउटा नेपालीले टोपी लाउँदाखेरि अचम्म मान्नुपर्ने कुरा चाहिँ के छ कि, चाइनाबाट आएको मान्छेले, अमेरिकाबाट आएको मान्छेले त होइन, हामी यही देशमा जन्मेर यही देशमा हुर्केर नेपाली माटोमा जन्मेर हुर्केको मान्छेले नेपाली टोपी लाउँदाखेरि चाहिँ अचम्म मान्नुपर्ने कुरा चाहिँ यो चाहिँ एकदम लज्जाजनक कुरा लाग्यो हामीलाई।
के छ त होइन?
ल हाम्रो पहिचान चाहिँ के हो त होइन, नेपालीहरूले आफ्नो आफ्नो पहिचान बिर्सिरहेका छौँ, अनि हामीलाई विकास चाहिएको छ, समृद्धि चाहिएको छ होइन। यो चाहिँ काहीँ न काहीँ चाहिँ एउटा चाहिँ नराम्रो पक्ष लाग्यो क्या हामीलाई। त्यो समाजमा त्यो मान्छे अचम्म लाग्ने क्या, स्कुलमा पनि आमामामा सबैजनाले चाहिँ ओहो के होला यो अचम्म, त्यो क्लासमा आउँदाखेरि पनि हेरिरहनु भएको छ होइन, बजारतिर पनि त्यो यस्तो अचम्म लागेको छ, हेरेका छन् मान्छेले त्यो।
के हो होइन?
अनि त्यो काहीँ न काहीँ चाहिँ नेपाली समाज चाहिँ अलिकति चाहिँ जे होस् अपग्रेड हुनुपर्ने जस्तो लाग्छ क्या मलाई, त्यही जस्तो लाग्छ मलाई चाहिँ।